भैलेनी खेल्ने चेलीहरूलाई चाहिँ जग्गा म्यानेजमेन्ट नगरिदिएको खण्डमा भिडियो ल्याएर आएको छु है। नमस्कार। हुन चाहिँ आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो मर्जी हो है। दिवाली आउँदैछ है, तर पनि सहर बजारमा ठूला ठूला बिल्डिङ बनाउनेहरूलाई, ठुल्ठुलो बिल्डिङमा बस्ने हाम्रो व्यक्तिहरूलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु है। हाम्रो जति पनि वर्षमा एकताल दिवाली आउँछ, दिवालीमा भैलेनी खेल्ने चेली बेटीहरूलाई चाहिँ जग्गा, भैलेनी खेल्ने जग्गा कहिले पनि काहीँ पनि म्यानेज गरेको हुँदैन, तपाईहरुले म्यानेज गरिदिनु भएको हुँदैन। त्यस विषयमा म तपाईहरुलाई दुई शब्द भन्न चाहन्छु, माइन्ड नगरिदिनु होला है। दिवाली वर्षमा एकताल आउँछ है, तपाईहरुले लाखौं करोडौंको घर बनाउनु भएको हुन्छ है। अनि दिवालीमा चाहिँ हजार हजार लाख लाखको चाहिँ तपाईले त्यो घरमा डेकोरेसन गर्नु भएको हुन्छ। अनि हजार हजारको लाखौंको तपाईले पटेका पड्काउनुहुन्छ है। तर दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखि आज हाम्रो जति पनि वर्षमा एकताल भैलेनी खेल्नु आउनु हुने चेली बेटीहरूलाई चाहिँ तपाईहरुले चाहिँ एउटा बस्ने म्यानेजमेन्ट, बसेर भैलेनी खेल्ने म्यानेजमेन्ट गरिदिनु भएको हुँदैन। त्यो दुःख लाग्छ, आज दुःख लाग्दो कुरा छ। यो सहर बजारमा बिल्डिङमा बस्नुहुने मालिक मालिकनी आमा सर म्याडमहरूको लागि चाहिँ मैले यो भन्न चाहेको तपाईहरुलाई। हुन त तपाईहरुको मर्जी हो, तपाईहरुको इच्छा हो, यो तपाईले भन्नुहुन्छ कमेन्टमा कि हाम्रो घर हाम्रो खुसी भन्नुहुन्छ होला है। तर म यहाँबाट एउटा कुरा चाहिँ म तपाईहरुलाई भन्न चाहन्छु। वर्षमा एकताल मनाइन्छ चाड है। तपाईहरुले लाखौंको त्यो घरमा डेकोरेसन गर्नु भएको हुन्छ, त्यो घर यसो हेर्दा झिलिली, त्यो महल, त्यो दरबार जस्तो घर बनाएर के अरे राख्नु भएको हुन्छ दिवालीमा है। तपाईले करोडौंको घर बनाउनु भएको हुन्छ है। अनि लाखौंको पटेका पड्काउनु भएको हुन्छ, त्यहाँनिर लाखौंको डेकोरेसन गर्नु भएको हुन्छ है। तर एउटा कुरा चाहिँ के छ भनेदेखि काहीँ पनि बजारमा हाम्रो भैलेनी खेल्ने चेलीबेटीहरू चाहिँ बिचरा त्यो लाखौंको डेकोरेसन त छ नि त त्यो घरमा है, लाखौंको लाइटनिङहरू लगाएको छ त्यो घरमा, तर पुलुक पुलुक हेर्दै त्यो हाम्रो भैलेनी खेल्ने चेलीबेटीहरू चाहिँ हिँड्नुपर्छ। किन हिँड्छ तपाईँको घरमा, किन भैलेनी खेल्नु सक्दैन र आउँदैन भन्दाखेरि तपाईँहरूले चाहिँ बस्ने म्यानेजमेन्ट गरिदिएको छैन, त्यहाँनिर कहीँ पनि तपाईँले म्यानेज गरिदिएको हुँदैन है। अब प्रब्लम यस्तो छ कि 4 तला 5 तला माथि मालिकहरू बस्नुहुन्छ। अब त्यो डेकोरेसन गर्ने घर मालिकहरू चाहिँ 4 तला 5 तला माथि बस्नु भएको हुन्छ तपाईँहरू है। अनि अब त्यो भैलेनी खेल्नेहरू चाहिँ कहाँ खेल्ने त हैन? र म यहाँबाट तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, एउटा बिन्ती गर्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरूको यदि साँच्ची नै तपाईँले चाहिँ दिवाली एकदम मजाले मनाउनुहुन्छ, तपाईँले सालमा एकताल आउने दिवाली मजाले मान्नुहुन्छ र देउसे भैले खेल्नेहरूलाई चाहिँ मजाले दान पनि गर्नुहुन्छ, दान दक्षिणा पनि गर्नुहुन्छ भनेदेखि चाहिँ म तपाईँलाई यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु कि दिवालीको दिन, जुन दिन भैलेनी खेल्ने दिन चाहिँ हाम्रो चेलीबेटीहरूलाई चाहिँ तपाईँले ग्राउन्ड लेभलमा एकदम दामी म्यानेज गरिदिएको हुनुपर्छ। तपाईँले म्यानेज गरिदिनु भयो भने चाहिँ अति राम्रो हुन्छ। तपाईँको घरमा पनि उहाँहरूले आशीर्वाद दिएर जानुहुन्छ, तपाईँहरूले पनि दुई चार पैसा दान गर्नुहुन्छ हैन। अनि उहाँहरू नै कति खुसी भएर जानुहुन्छ हैन। अनि त्यसले गर्दाखेरि म यहाँबाट तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले लाखौंको पटेका पड्काउनुहुन्छ, लाखौंको लाइटनिङ लाएको हुन्छ त्यो बिल्डिङ वरिपरि, लाखौंको डेकोरेसन गर्नुभएको हुन्छ, तर भैलेनी खेल्नेलाई तपाईँले बस्ने एउटा बसेर भैलेनी खेल्ने म्यानेज गरिदिनु भएको छैन, काहीँ पनि गरिदिनुहुन्न तपाईँहरूले है। र हाम्रो भैलेनी खेल्नेहरू चाहिँ त्यो तपाईँको घर हेऱ्यो हिँड्यो, तपाईँको घर हेऱ्यो हिँड्यो। अब लाखौंको डेकोरेसन त छ नि त, घरै एकदम त्यो दरबार जस्तो भएर बनाएर राख्नु भएको छ नि त, तर भैलेनीहरू कहाँ खेल्ने त? अब बिचरा 4-5 तला माथि जानु पनि भएको छैन, अब कहाँ हो यो घर मालिक कहाँ बस्छ भन्दै जानु पनि भएको छैन हैन। त्यसले गर्दाखेरि म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, दिवाली आउँदैछ, दिवालीको मुख छ है, तपाईँले यो कुरा सबैले सोचिदिनुपर्छ। हाम्रो दशैं दिवाली मान्ने हाम्रो जति पनि हाम्रो ठुला बडाहरू हुनुहुन्छ हैन, सर म्याडमहरू हुनुहुन्छ, बिल्डिङ ठुला ठुला बिल्डिङको मालिकहरूले चाहिँ यो कुरा तपाईँले एकदम सोचिदिनु भने तपाईँहरूलाई पनि राम्रो हुनेछ हैन। किनभने भैलेनी खेल्नेहरूले, देउसे भैले खेल्नेहरूले तपाईँहरूलाई आशीर्वाद दिएर जान्छ, तपाईँहरूको घरमा आएर एक कप चिया भए पनि खाएर जान्छ। आज बस्तीमा हेर्नुहोस् त, म त यसपालि मेरो छैन योपालि है, अनि तर हाम्रो बस्तीमा चाहिँ के छ भनेदेखि सबैजनाले हेर्नुहोस् त घर घरमा कति मजाले गुन्द्री हुनेको गुन्द्री हैन, राडी, त्यो माथि गुन्द्री माथि राडी। म त यहाँबाट तपाईँलाई भन्न चाहन्छु, जब पनि म दिवाली मनाउँछु, म चाहिँ दिवाली मनायो भने चाहिँ म डनलप राखेर डनलप माथि राडी ओछ्याइदिएको हुन्छु। प्रत्येक म जहिले पनि जो पनि भैलेनी खेल्ने आउनेहरूलाई के अरे म एकदम स्वागत गर्छु उहाँहरूलाई। म चिया पानी दिएर भएर होस् कि नभएर होस् कि खोजेर हुन्छ कि म्यानेज गरेर हुन्छ कि कहाँबाट के गरेर हुन्छ, म एकदम खुसी बनाएर पठाउँछु है। त्यसले गर्दाखेरि तपाईँहरू पनि सबैजनाले त्यसो गरिदिनु भयो भने चाहिँ हाम्रो देउसे भैली खेल्नेहरू अति खुसी हुन्छ अनि तपाईँहरूले पनि आशीर्वाद पनि पाउनुहुन्छ अनि हाम्रो सालको एकताको चाड पनि एकदम भव्य रूपमा देखिन्छ है। घर मात्रै सिँगारेर के गर्नुहुन्छ, घर मात्रै डेकोरेसन, लाखौंको डेकोरेसन गरेर के गर्नुहुन्छ, लाखौंको पटेका माथि बिल्डिङको टुप्पामा पड्काएर के गर्नुहुन्छ होइन। तल भैलेनी खेल्नेहरू चाहिँ उकालो फर्के हेऱ्यो होइन। त्यसले गर्दाखेरि म तपाईँलाई यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, सक्दो चाहिँ तपाईँहरूले भैलेनी खेल्ने हाम्रो चेलीहरूलाई चाहिँ तपाईँले बसेर भैलेनी खेल्ने ग्राउन्ड फ्लोरमा म्यानेज गरिदिनु होला। अनि भैलेनी के अरे औँसीको रात चाहिँ तपाईँहरूले चाहिँ एकदम भैलेनी खेल्ने चेलीबेटीलाई राम्रो स्वागत गर्नुभयो भने चाहिँ बहुत राम्रो हुन्छ। यसमा तपाईँहरूले अनर्थ नलिनुहोस् है, यसलाई सोचिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। हवस्, धन्यवाद।